मैले गएको हप्ताहरूमा वचन बाँड्दै आइरहेको छु, त्यसैलाई नै आज पनि फेरि निरन्तर म दोहोऱ्याउनेछु। निरन्तर दोहोऱ्याउने भन्दा पनि निरन्तर अर्को विषयमा त्यसैसँग जोडिँदै हामी अर्को विषयलाई हेर्नेछौँ। मैले केही हप्तामा भन्दै आइरहेको छु आत्मिक जीवन, आत्मिक जीवन अनि आत्मिक जीवन सँगसँगै अर्को कुरा मैले भनेको छु आत्मिक वरदानहरू। आत्मिक जीवन हेर्नुहोस् त, आत्मिक जीवन अनि आत्मिक वरदान र आज हामी आत्मिक अगुवाको बारेमा कुरा गर्नेछौँ। यो तिनवटा कुरा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा अनि हामीले यो तिनवटा कुरामा हामीले एकदमै प्रार्थना गऱ्यौँ भने तपाईँ र हाम्रो जीवन, तपाईँ र हाम्रो मण्डली चाहिँ परमेश्वरले चाहेको जस्तै। यो कुरा भन्दै गर्दाखेरि मैले भनेको छु हामीसँग आत्मिक जीवन पनि अनि आत्मिक वरदान पनि अनि आत्मिक अगुवा पनि के को निम्ति? मण्डली निर्माण गर्नको निम्ति। हामी मण्डली निर्माणको निम्ति यसको मुख्य कुरा चाहिँ के हो? मण्डली निर्माण हो। तपाईँ हामी जहाँ जाउँ, तपाईँ हामी जे गरौँ, तपाईँ र हामीले हो जस्तो काम गरौँ, हाम्रो ध्यान एउटै कुरामा हुनुपर्छ कि मैले मण्डली निर्माण गर्दैछु। हामी यो कुरा सोच्नुपर्छ। हामीले यो वचन सुन्दै गर्दाखेरि हो यसको मुख्य उद्देश्य मैले गएको केही हप्तादेखि भन्दै आएको मुख्य उद्देश्य चाहिँ के त मण्डली निर्माण होस्। अनि कहिलेकाहीँ मण्डली निर्माण होस् भन्दाखेरि कहिलेकाहीँ भवनलाई सोचौँला, फेरि त्यो पनि ठिकै छ, हो त्यहाँ पनि समस्या छैन, तर त्योभन्दा पनि बढ्ता चाहिँ के हो त मेरो शरीरको कुरा हो, फेरि मेरो आत्मा। अनि हामीले भजन भाइले मिठो भजन गाउनुभयो, सायद मैले पनि त्यति गाएको छैन जस्तो लाग्यो त्यो भजन चाहिँ। भाइले मिठो भजन गाउनुभयो, त्यो चाहिँ त्यसले के भन्छ, त्यसले चाहिँ आत्मिक जीवनको कुरा गर्छ, जुन चाहिँ हामी परमेश्वरको राज्यमा जाने कुरा गर्छ अनि हामीले पापहरूलाई चाहिँ नाश गर्ने कुरा गर्छ। अनि मण्डली निर्माण भनेको त्यही कुरा हो कि म परमेश्वरको राज्यमा जाँदैछु, प्रभुको साथमा जाँदैछु। म प्रभुको साथमा जाँदै गर्दाखेरि मैले आत्मिक जीवनलाई के गर्दैछु? बलियो बनाउँदैछु। आत्मिक जीवन हेर्नुहोस् त, हामीसँग शारीरिक जीवनको कुरा पनि छ अनि आत्मिक जीवन हो। गएको हप्ताहरूमा मैले भन्दै आइरहेको छु अनि आत्मिक जीवनलाई बलियो बनाउने कुरा। अनि यो कुरा चाहिँ के हो त? परमेश्वरको वचनको कुरा हो। जब हामी आत्मिक जीवनलाई बलियो बनाउँछौँ अनि हामी मण्डली बलियो हुन्छ। आत्मिक जीवन बलियो हुने के हुन्छ? मण्डली बलियो हुन्छ। आत्मिक जीवन कमजोर हुनेको के हुन्छ? मण्डली कमजोर हुन्छ। किनभने यो मण्डली चाहिँ आत्माको कुरा हो। यो मण्डली चाहिँ परमेश्वरको राज्यको कुरा, आत्मिक जीवनको कुरा हो। त्यस कारण हामीले यसलाई ध्यान केन्द्रित गर्दै हो आत्मिक जीवनलाई मैले भन्दै आइरहेको छु। आत्मिक जीवनको कुराहरू, आत्मामा वृद्धिको कुराहरू पनि मैले भनेको छु। अनि अझै कतिपटक बिर्सिनु भएको छ भने यो वचनलाई कतिपटक चाहिँ उहाँ युट्युबमा पनि भाइले, जनम भाइले यो प्रयास गरिरहनु भएको छ अनि हालिरहनु छ। हाम्रो सेवा मण्डलीको चाहिँ एउटा बनेको छ अनि त्यो सेवा मण्डली गएर हेर्नुभयो भने यहाँ बोलिएका वचनहरू चाहिँ त्यहाँ पनि छन्, मण्डलीमा पनि त्यहाँनिर छ। पछि फेरि हेर्दै दोहोऱ्याएर कहिलेकाहीँ हामीले अरूको वचन सुन्यौँ भने ठिक छ वचन सुन्नु, तर कहिलेकाहीँ के हुन्छ कन्टेक्स्ट के हो भन्ने कुरा हुन्छ, उसले के बोल्दैछ अर्कोले के बोल्दैछ भन्ने हुन्छ। तर हामीले मण्डलीमै बोलेको वचनलाई पनि फेरि सुन्यौँ भने ए यो यस्तो थियो, यो अनुसार आइरहेको थियो भनिकन हामीलाई यहाँ सुनेका छौँ अनि घरमा पनि सुन्यौँ भने त्यसले हामीलाई चाहिँ सहायता दिन्छ। तर कहिलेकाहीँ फेरि हामी अरू अर्को पास्टरको वचन अनि अर्को पास्टरको वचन, अर्को पास्टरको वचन ठिकै छ, त्यो ठिक केही पनि छैन। तर कहिलेकाहीँ के हुन्छ त्यो परिवेश हामीले नबुझेका कारणले गर्दाखेरि त्यो परिवेश नबुझ्दाखेरि कहिलेकाहीँ त्यसले ओहो अर्कै वचन हो कि अर्कै उहाँले के भन्नुभएको कहिलेकाहीँ नबुझ्न सक्छौँ फेरि। त्यस कारणले कहिलेकाहीँ यो कुरा पनि हामीले बुझ्नुपर्छ। अनि यो कुराहरूलाई हामीले मिलायौँ भने आत्मिक जीवन हामी एउटै कुरा भन्दैछौँ कि मण्डली निर्माण हुनुपर्छ। आज हामी चाहिँ अगुवाको निर्माण, अगुवा आत्मिक अगुवाको कुरा गर्नेछौँ। किनभने मण्डलीमा के चाहिन्छ? अगुवा चाहिन्छ। अनि अगुवा को हुन्छ? तपाईँ हामी नै हो। फेरि हेर्नुहोस् नि, बाहिरको मान्छे लिएर आएर हो, बाहिर कोही मान्छे हाम्रो अगुवा हुन सक्दैन। सक्छ? एकदम बाहिरको मान्छे एकदम सबै कुरामा परिपूर्ण छ होला रे, तर बाहिरको मान्छे हाम्रो भेटमा आएर चाहिँ अगुवा बन्न सक्दैन। अगुवा को बन्ने हो? अगुवा म बन्ने हो, अगुवा हामी नै बन्ने हो। अगुवा चाहिँ हो, अगुवा के हो? जो म बन्छु भन्ने व्यक्ति हो।
हामीले हो। त्यसको लागि आज हामीले परमेश्वर वचनबाट फेरि वरदान हुँदै हामी वरदानका कुरा पनि गर्नेछौँ अनि वरदान हुँदै हामी आत्मिक अगुवाको कुरा गर्नेछौँ। त्यसको निम्ति हामी पल्टाउनेछौँ, बाइबल पल्टाउँ, रोमीको पुस्तकलाई हामी पल्टाउँ। रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 सम्म हामी सुरुमा परमेश्वर वचनलाई पढ्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 सम्म। तपाईँले भेटाउनु भयो? खोज्दै हुनुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 सम्म। सन्जुलाई कहाँ बनायो है त? यस्तो अगाडि सहायता गर्यो अगाडि। हामी बाइबल पल्टाउने इच्छा भएकोले नसक्यो भने दायाँ बायाँ हामी सहायता पनि दिउँ। जो हामी पढ्न आउँदैन, हामीसँग छैन, ठिक छ, हामी सुन्नेछौँ, पढ्नेछौँ अनि हामी सुन्नेछौँ। सन्जुलाई पनि गाह्रो पऱ्यो क्या, पल्टाउन गाह्रो पर्दो रहेछ। प्रेरित पछि रोमी। पेज नम्बर 1543, ठुलो बाइबल छ भने पेज नम्बर 1543 है, 42 43। ल हुन्छ, म पढ्दैछु है त, सबैको निम्ति म पढ्दैछु। 12को 6 देखि 8 सम्म यसरी लेखिएको छ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। परमेश्वर वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ, हामी अगाडि जानेछौँ। यहाँ मैले 6 पदलाई चाहिँ अलि बढी जोड दिँदै हो, आज चाहिँ 6 पदलाई अलि बढी जोड दिँदै आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। 6 पदलाई त्यहाँ के भनेको छ? हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। यो कुरा हामीलाई दिइएको वरदान अनुसार, हेर्नुहोस् है, हामीलाई दिइएको अनुग्रह अनुसार मलाई प्रभुले के दिनुभएको छ? मैले गएको हप्ताभरि यही कुरा तपाईँलाई बताउँदैछु, 3-4 हप्ता मैले बताउँदैछु कि प्रभुले मलाई प्रभुको मण्डली निर्माण गर्नको निम्ति के दिनुभएको छ, मलाई प्रभुले के दिनुभएको छ। म प्रभुको मण्डली निर्माण गर्दैछु, म प्रभुको शरीर निर्माण गर्दैछु। मण्डली भनेको प्रभुको शरीर निर्माण गर्दैछु, त्यसको शिर ख्रीष्ट येशू हुनुहुन्छ। म मेरो जीवनलाई चाहिँ परमेश्वरको राज्यमा लाँदैछु, परमेश्वरको राज्य निर्माण गर्दैछु म। तर प्रभुले मलाई के दिनुभएको छ? यहाँ भन्छ हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू प्रयोग गर्दै के भनिरहेछ? अलग अलग अगुवा निर्माण हुँदैछ। अनि हिजो अस्ति हामीले हेरेका छौँ, अगमबानी गर्ने मान्छेले अगमबानी बोलोस्, सेवा गर्ने मान्छेले सेवा गरोस्, विश्वास गर्ने मान्छेले विश्वास गरोस्, हो दिने मान्छेले दियोस्, प्रेम गर्ने मान्छेले प्रेम गरोस्। अनि कोही पास्टर, कोही प्रेरित, कोही शिक्षक, कोही अगमवक्ता, यी सबै मण्डलीमा हुनुपर्दछ।
मण्डलीमा चाहिँ के हुनु पर्यो? हो, सबै खालको वरदान हुनु पर्यो मण्डलीमा। कसैसँग चाहिँ पास्टर बन्ने वरदान होला, कसैसँग चाहिँ एल्डर बन्ने वरदान होला, कसैसँग चाहिँ डिकन बन्ने वरदान होला, कोहीलाई प्रचार गर्ने वरदान होला, कोहीलाई गीत गाउने वरदान होला, कोहीलाई अगमबानी गर्ने वरदान होला, कोहीलाई सेवा गर्ने वरदान होला, कसैलाई चाहिँ प्रार्थना गर्ने वरदान होला, कसैलाई दिने वरदान होला, हो कसैलाई अरूको कुरा सुन्ने वरदान होला, कसैलाई उत्साह दिने होला। धेरै छ। हामीलाई प्रभुले जुन कुरा दिनुभएको छ, धेरै कुरा छन्। वरदानको उपायमा हेर्दै गऱ्यो भने, हो टिक लाउँदै गऱ्यो भने 20वटा भन्दा बढी कुरा त हामी बाइबलमै लेखेको पाउँछौँ। तर अरू पनि पावलले के भनेका छन्? अझै अझै उत्कट इच्छा गर, अझै अरू म तिमीलाई देखाइदिनेछु, बताइदिनेछु। हेर्नुहोस् त, अझै अरू, अझै इच्छा, अझै इच्छा गर्नुहोस् त, अझै हामी चाहना गरौँ त, अझै बताइदिनुहुन्छ अरे प्रभुले। अझै हेर्नुहोस् त, प्रभुको भवन निर्माण गर्ने कुरा, प्रभुको शरीर निर्माण गर्ने कुरा। यो हामीले अहिले बिल्डिङलाई त्यति धेरै ध्यान नदिउँ है। जब म भवन भन्छु, म शरीर भन्छु, अथवा प्रभुको भवन योभन्दा पनि, प्रभुको शरीर योभन्दा पनि यो कुरा तपाईँ र हाम्रो वरदानद्वारा मैले के गर्दैछु? मैले अर्को व्यक्तिलाई निर्माण गर्दैछु, मैले मण्डली निर्माण गर्दैछु। त्यो मण्डली निर्माण गर्दै गर्दाखेरि चाहिँ मैले के गर्दैछु? मैले अर्को व्यक्तिलाई निर्माण गर्दैछु। कहिलेकाहीँ मण्डली भनेपछि भवनको कुरा आउँछ, त्यसलाई भवनलाई अलिक नसोच्नुहोस् है। मैले मण्डली निर्माण गर्दैछु, मण्डली भनेको मैले अर्को एकजना व्यक्तिलाई निर्माण गर्दैछु, त्यो व्यक्ति मेरो हाम्रो मण्डली हो। हेर्नुहोस्, परमेश्वरको वचनले त्यही भन्छ कि तिमीहरू नै के हौ? मण्डली हौ। हामी मण्डली, मण्डलीको चरित्र हामीले हेऱ्यौँ भने मण्डली भनेको चाहिँ संसारबाट बोलाइएको हुन्छ। मण्डलीको हामीले त्यसलाई हेऱ्यौँ भने, त्यो व्याख्या गर्दै गयौँ भने यो के हो? यो बोलाइएको मानिसहरूको समूह हो। बोलाइएको, हेर्नुहोस् त, तपाईँ र हामीलाई बाइबलले भन्छ, तपाईँ र हामीलाई केदेखि बोलाइयो अरे? अन्धकारदेखि, अन्धकारदेखि बोलायो, संसारदेखि, अन्धकारमा मृत्युबाट बोलाएर हेर्नुहोस् त कहाँ ल्याइएको छ? ज्योतिमा ल्याइएको छ। त्यो ज्योति भनेको थियो, त्यो ज्योति भनेको चाहिँ तपाईँ र मैले देखेको परमेश्वरको राज्यको कुरा हो। सब फेरि अन्धकारबाट बोलाएर कहाँ ल्याइएको छ? ज्योतिमा ल्याइएको छ। हो, यो ज्योतिबाट हामीले हेऱ्यौँ भने के देख्छौँ? हामीले उज्यालो देख्छौँ, परमेश्वरको राज्य देख्छौँ। हेर्नुहोस्, परमेश्वरको राज्य, परमेश्वरको राज्यमा के छैन? परमेश्वरको राज्यमा चाहिँ अन्धकार छैन। त्यस कारणले बाइबलले भन्छ, अन्धकारमा काम गर्नेहरूले पापमा काम गर्छन्। अन्धकारमा काम गर्नेहरूले जसले ज्योतिमा देख्दैन, ज्योतिलाई देख्दैन, त्यसले पापमा काम गर्छ, लुकी लुकी काम गर्छन्। अनि ती पापमा संसारको काम गर्छन्, संसारमा यति धेरै दबिएका हुन्छन्। तर ज्योतिमा काम गर्नेहरू के हुन्छन्? स्वतन्त्र हुन्छन्। हामी ज्योतिमा काम गर्नेहरू खुल्ला प्रकारले काम गर्छन्। ती ज्योतिमा बोलाइएका मानिसहरू चाहिँ को हुन् त? मण्डली हो। त्यो ज्योतिमा बोलाएको चाहिँ के हो त? मण्डली हो। मण्डली तपाईँ र म निर्माण गर्नको निम्ति, हेर्नुहोस् है, मण्डली हो तपाईँ र मलाई निर्माण गर्नको निम्ति परमेश्वरले के दिनुभएको छ? आत्मिक वरदानहरू दिनुभएको छ। हामी आत्मिक वरदानहरू के को निम्ति? मलाई निर्माण गर्नको निम्ति रहेछ। हेर्नुहोस् त, आत्मिक वरदान दिएको छ। आत्मिक वरदान दिएको चाहिँ मलाई निर्माण गर्नको निम्ति। हेर्नुहोस् त, अनि हामीले गएको हप्ता हेरेका छौँ आत्मिक वरदानहरूमा धेरै वरदानहरू पनि मैले नाम दिएँ। अगमबाणीको कुरा पनि यहाँ हामीले पढेका छौँ। अगमबाणीको कुरा, शिक्षाको कुरा, सेवाको कुरा, दिने कुरा, प्रेम गर्ने कुरा, शासन गर्ने कुरा, कोही प्रचारक, कोही शिक्षक, कोही पास्टर, कोही अगमवक्ता, कोही निको पार्ने, कोही चङ्गाई गर्ने, कोही प्रेम गर्ने, कोहीले कुरा सुन्ने, कोहीले विश्वास गर्ने, यी सबै कुराले के हुनुपर्छ? परमेश्वरको शरीर निर्माण हुनुपर्छ अथवा मण्डली निर्माण हुनुपर्छ। जब हामी हाम्रो वरदानलाई चिन्छौँ, हेर्नुहोस् है, जब हामी हाम्रो वरदानलाई चिन्छौँ र प्रयोग गर्छौँ, तब हामी परमेश्वरले चलाउनु हुने व्यक्ति बन्दछौँ अथवा अगुवा बन्दछौँ।
दुईटा कुरा हेर्नुहोस् त, जब हामी वरदान चिन्दछौँ, परमेश्वरको वचनमा हामीले धेरै वरदानको कुरा गर्दैछु मैले, हो धेरै। जब हामी वरदानलाई चिन्दछौँ र प्रयोग गर्दछौँ, दुईटा कुरा, अनि हामी के भन्छौँ भने अनि हामी अगुवा बन्छौँ। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँ र हामी अगुवा भन्दाखेरि फेरि हामी ल पास्टरै हो कि एल्डरै हो कि डिकन हो, अगुवा भनेको त्यो तिनवटा फङ्सन मात्रै होला। कहिलेकाहीँ हामीलाई यस्तो विचार आउन सक्छ, होइन। अगुवा भनेको एकजना व्यक्तिलाई तपाईँले, किनभने हामी त के निर्माण गर्ने हो, मण्डली निर्माण गर्ने हो नि। मण्डली निर्माण तपाईँले एकजना कसैलाई निर्माण गर्नुभयो भने त्यो व्यक्तिको तपाईँ अगुवा हो कि, यसरी सोच्छौँ हामी। मैले के गरेँ, मैले एकजना व्यक्तिलाई निर्माण गरेँ। हेर्नुहोस् न, तपाईँको भाइ हुनसक्छ, तपाईँको साथी हुनसक्छ, तपाईँको आमा बुवा पनि हुनसक्छ। यसमा छोराछोरीले आमा बुवालाई डोर्याएको हामी धेरै देख्छौँ नि। आमा बुवा पनि हेर्नुहोस् त, आमा बुवाले छोराछोरी डोर्याउने पनि यो निर्माण भनेको चाहिँ के हो? यो अगुवा, यो वरदान भनेको चाहिँ के हो त? कहिलेकाहीँ वरदान भनेको चाहिँ अगाडि आएर हामीले गर्ने कुरा अथवा सबैको माझमा देखिने कुरालाई हामीले धेरै पटक छिटो बुझ्छौँ, यो पनि हो। त्यहाँबाट विकास भयो भने हामी त्यहाँबाट विकास हुँदै हुँदै हो, त्यहाँबाट हामी बढ्दै बढ्दै गयौँ भने हो यो लेभलमा पनि पुग्छौँ हामी। हामी पास्टर पनि बन्छौँ, हामी एल्डर पनि बन्छौँ, हामी डिकन पनि बन्छौँ र हामी अरू अरू पनि बन्छौँ। तर हामीले अगुवा भनेपछि मैले भनिहालेँ, वरदानलाई जब हामी चिन्छौँ र हामी प्रयोग गर्छौँ तब हामी के भन्छौँ? हामी अगुवा भन्छौँ। त्यस कारण यहाँ अब 6 पदलाई हेर्छौँ। 6 पदलाई हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हामीलाई दिइएको हेर्नुहोस्, अब मलाई प्रभुले के दिनुभएको रहेछ, मैले केलाई प्रयोग गर्दैछु। हेर्नुहोस् त, मलाई प्रभुले के दिनुभएको रहेछ, मैले केलाई प्रयोग गर्दैछु। हामी यो नठानौँ कि प्रभुले मलाई केही पनि दिनुभएको छैन। हामी कोही पनि परमेश्वरको राज्यमा हामी कोही पनि परमेश्वरको वरदान बिनाको मान्छे छैनौँ। हामी यो कुरा बुझौँ। हामी हरेकलाई प्रभुले केही न केही, केही न केही, केही न केही, केही न केही दिनुभएको छ। किनभने प्रभुको शरीर हामी निर्माण गर्ने क्रममा छौँ। भलै मैले अरूको शरीर निर्माण गर्न सकेको छैन होला, तर मैले आफैलाई निर्माण गर्दैछु। हेर्नुहोस् त, यो कुरा हामी बुझौँ। हो, म कतिपटक हामी हो आमा, हामी आमाहरू छौँ, हामी नपढेका व्यक्तिहरू पनि छौँ। हो, हामी परमेश्वर वचन राम्रोसँग हामीले पढ्न पनि आउँदैन। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले आफ्नै शरीरलाई त्यहाँ वचनमा हेऱ्यौँ नि, विश्वासको वरदान, हामी गएको हप्ता विश्वासको कुरा, तपाईँको त्यो गहिरो विश्वासले हो, तपाईँ परमेश्वर वचन पढ्न जान्नुहुन्न, तपाईँले परमेश्वर वचन चाहिँ अरूलाई सिकाउन जान्नुहुन्न, तपाईँले चाहिँ अरूलाई चाहिँ हो, अरूलाई सहायता गर्न वचन सिकाएर हो अथवा प्रार्थनाद्वारा अथवा ओहो यस्तो लेखिएको छ भनेर, तर तपाईँले आफ्नै शरीरलाई के गर्नुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। के द्वारा? विश्वासको वरदानद्वारा। हामी विश्वासको वरदानद्वारा। हेर्नुहोस् त, परमेश्वर वचनले हामी सबैलाई, म पढ्न नजानेको मान्छेले पनि मैले के गर्दै रहेछु, विश्वासको वरदानले मैले आफूलाई निर्माण गर्दै रहेछु। अनि मैले आफूलाई निर्माण गरेको देख्दै गर्दाखेरि अर्को मान्छे तपाईँबाट के हुन्छ, बन्न आउँछ। तपाईँले अर्को मान्छेलाई प्रभुमा ल्याउनुहुन्छ। हेर्नुहोस् त, निर्माण। हामी हरेक कोही पनि, म चाहिँ सायद अगुवा बन्न सक्दिनँ त्यो नभन्नुहोस्। हामी कोही पनि हो, कोही पनि हो, हामी कोही पनि परमेश्वरको राज्यमा, हामी परमेश्वरको मण्डली निर्माण गर्ने कुरामा, परमेश्वरलाई बनाउने कुरामा हामी कोही पनि, हामी एकदमै तल्लो लेभलमा छैनौँ। अथवा राम्रोसँग बुझ्ने भाषामा भन्यो भने हामी कोही पनि शून्यतामा छैनौँ। शून्यतामा मसँग केही पनि छैन। कहिलेकाहीँ लाग्न सक्छ मेरो काम चाहिँ मण्डली जाने, पास्टरहरूले जे प्रचार गर्नुभएको छ सुन्ने, अनि त्यहाँ भजन कोरस गाउने, अनि घर फर्किने। हामी त्यति मात्रै होइन, हामी त्यति मात्रै होइनौँ।
कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्छ, किनभने सांसारिक रूपमा हामीले हेऱ्यौँ भने मलाई पढ्न पनि आउँदैन, हो, मलाई पढ्न पनि आउँदैन, अनि पढ्न नआएपछि मण्डलीमा खासै जिम्मा पनि पाइँदैन, होइन? अब सञ्चालन गर्नलाई पनि कहिलेकाहीँ हामी पढ्नुपर्छ भन्ने कुरा छ, पढ्नु पऱ्यो, कमसेकम केही न केही नम्बरहरू त राम्रोसँग भन्नु पऱ्यो, पढ्नु पऱ्यो। अब वचन प्रचार गर्नलाई त झन् पढेन भन्दा कसरी फेरि वचन प्रचार गर्न सकिँदैन। अनि हामी कति आमा दिदीहरू अनि दाईहरू बुवाहरूले यो हामी सोध्न सक्छौँ कि ओहो होइन, खासै मेरो निम्ति यो अगुवा भनेको, यो वरदान भनेको चाहिँ मेरो निम्ति होइन होला, यस्तो प्रश्न हामीलाई आउन सक्छ। तर यो होइन, म यही भने यो होइन, तपाईँमा पनि यस्तो विश्वास हुनसक्छ जसले हामीले परमेश्वरको वचन हामीले पढेका छैनौँ, तर परमेश्वरमा यस्तो विश्वास हुनसक्छ, तपाईँको विश्वासको कारणले अर्को मान्छे चाहिँ तपाईँको पछि पछि आएर आउँदैछ। हेर्नुहोस् त, अर्को एकजना मान्छे तपाईँको पछि लाएर आउँदैछ, के को कारणले? तपाईँमा भएको विश्वासको कारणले। अनि तपाईँलाई भन्दै हुनुहुन्छ परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ, अनि त्यो मान्छे चाहिँ पढेको हुनसक्छ, त्यसले के गर्न सक्छ? त्यसले पढ्न सक्छ। हेर्नुहोस् त, अनि त्यो व्यक्तिले तपाईँको विश्वासको कारणले त्यो व्यक्ति प्रभुमा आयो भने तपाईँले के गर्नुभयो? तपाईँले एउटा परमेश्वरको भवन हेर्नु, एउटा मण्डली, एउटा परमेश्वरको भवनमा तपाईँले के गर्नुभयो? एउटा इँटा थपिदिनु भयो, एउटा इँटा थपिदिनु अथवा एकजना मानिस थपिदिनु भयो अथवा दुईजना मानिस थपिदिनु भयो। त्यो व्यक्तिको निम्ति तपाईँ के हो? तपाईँ अगुवा। त्यो व्यक्तिको निम्ति तपाईँ के हो? तपाईँ अगुवा। एकदम एकदम हामीले बुझ्नुपर्ने कुरा, हामी हरेक परमेश्वरको राज्यमा हामी हरेकजनालाई परमेश्वरले अगुवा हो, अगुवा बनाउनुहुन्छ। परमेश्वरले आफ्नो वरदान दिनुहुन्छ। हामी हरेकलाई परमेश्वरको वरदान, हामीले पहिला पनि मैले भनेको छु, पहिलो कोरिन्थी 12 हामी 1 देखि हेर्दै गयौँ भने त्यहाँ धेरै वरदानको कुराहरू थिए। हामी एउटा हो तिनको पहिलो तिमोथी 3:1 एकचोटि पढौँ है त। पहिलो तिमोथी 3:1। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यो वरदानसँग र यो अगुवासँग सम्बन्धित छ है। यो चाहिँ त्यहाँ त्यसपछि हामी फेरि पछि पछि कुरा गरौँला। यदि कसैले के गर्छ भने अरे बिशपको काम गर्ने चाहना गर्छ भने, अथवा पास्टर बन्ने, अथवा म एल्डर बन्छु, अथवा म डिकन बन्छु, अथवा म चाहिँ क्वायरको चाहिँ म लिडर बन्छु, अथवा म बाल सङ्गतिको लिडर बन्छु, अथवा धेरै हेर्नुहोस् हो धेरै, अथवा हामी कुनै पनि एउटा घरेलु सङ्गतिको अथवा कुनै पनि मण्डलीमा धेरै क्षेत्र छन् हेर्नुहोस्, हामी इन्भल्भ हुन सक्ने हो, हामी चाहिँ समावेश हुन सक्ने, परमेश्वरको राज्यको निम्ति काम गर्न सक्ने धेरै ठाउँ छ। मैले पहिला पहिला पनि भनेको छु हो, कतिपटक पहिला पनि भन्दै गएको पनि थिएँ। कहिलेकाहीँ हामी ठुलो कुरालाई मात्रै हो, यो काम चाहिँ ठिक छ भन्छौँ, तर सानो कुरालाई हामी वास्ता गर्दैनौँ। कहिलेकाहीँ आउँदाखेरि जुत्ता चप्पल मिलायो भने पनि अहिले त्यो जुत्ता चप्पल मिलेको छ, राम्रो छ, जसले गर्नुभएको छ धन्यवाद छ। अनि हामी आफैले पनि यो सिस्टम सिकौँ अझै। यसो बाहिर देख्यौँ भने हो, बाहिर देख्यौँ भने कसैले आज मिलाउँछ भने त्यो पनि एउटा अगुवा हो। हेर्नुहोस् हो, म मण्डलीमा कुनै पनि प्रकारको के गर्छु, काम गर्छु। यहाँ मान्छेले के बिशपको काम भनेको छ, बिशप काम गर्छु, कुनै पनि प्रकारको म काम गर्छु भनेर सोच्छ भने त्यो कुरा के हो? त्यो ठिक कुरा छ, राम्रो कुरा हो, राम्रो कुरा। तर फेरि अब हामीले बुझ्नुपर्छ, उसलाई दिएको वरदान अनुसार उसले सोच्दै छ कि छैन। हेर्नुहोस् है, रोमी 12:6 अनुसार उसलाई दिएको वरदान अनुसार चाहिँ उसले सोच्दैछ कि छैन, उसलाई दिएको वरदान अनुसार चाहिँ उसले काम गर्दैछ कि छैन, उसलाई दिएको वरदान अनुसार उसले अब प्रार्थना गर्दैछ कि छैन। हामी बन्छु भन्ने कुरा एकदम ठिक छ, असल छ। कहिलेकाहीँ हामीले बाबु नानीहरूलाई ल भविष्यमा तिमी के बन्ने भन्दाखेरि ए म यस्तो बन्नुपर्छ भनेर कहिलेकाहीँ हामी भन्छौँ नि होइन। बाबु तिमी के बन्ने भन्दा कहिलेकाहीँ बाबु नानीहरूले चाहिँ कहिलेकाहीँ त्यो अब त्यति धेरै ज्ञान नभएर कोहीले म पुलिस बन्छु भन्छन्। तिमी पुलिस किन बन्ने? बन्दुक गोली हुन्छ कुरो हान्नलाई। कतिपय हामी देख्छौँ नि होइन, यो अब गेमहरूमा देखेको कुरा, कोही कोहीले आर्मी बन्ने भन्छन्, कोही कोहीले म ड्राइभर बन्छु भन्छन्, कोही कोहीले डक्टर पनि भन्छन् होइन, कोही कोहीले के भन्छन्, कोहीले के भन्छ। ठिक छ, नराम्रो केही पनि छैन नि, यो कुनै पनि कुरा नराम्रो केही पनि छैन। हामी संसारमा जे पेसा गर्छौँ हो, हामी संसारमा जे काम गर्छौँ, खालि परमेश्वरको वचनको विरुद्धमा हुनु भएन। हामी संसारमा म चोर बन्छु भनेर त हिँड्नु भएन, त्यो त राम्रो कुरा होइन। म डाका बन्छु भनेर नि भएन, म हत्यारा बन्छु भनेर नि भएन। तर अरू कुराहरू जुन समाजमा चाहिँ ठिक छ, परमेश्वरको वचनमा पनि ठिक छ, त्यो बन्छु भन्दा ठिक, बेठिक कुरा त केही पनि छैन। तर उसको जीवनमा त्यसले केबाट आयो कि कहिलेकाहीँ त्यस्तो हुन्छ नि, केबाट आयो, उसको केले प्रेरणा दियो त्यो भन्नलाई, अथवा कि कसैले सिकाइदिएको हुनुपर्छ कि चाहिँ केहीबाट चाहिँ प्रेरणा पाएर, केही प्रेरित भएर। जब हामी यस्तो कुरा विचार गर्छौँ, जब मण्डलीमा हामी यस्तो विचार गर्छौँ कि मण्डलीमा यदि म सायद यो बन्छु होला, तपाईँले असलै विचार गर्दै हुनुहुन्छ। कोही म मण्डलीको यो बन्छु भन्दा तपाईँ असलै विचार गर्दै हुनुहुन्छ। ए म यो गर्छु, तपाईँ असल काम गर्दै हुनुहुन्छ। म यो गर्छु, तपाईँले असल असल यो सबै कुरा जे छ। मैले भनिहालेँ, कसैले हामी पास्टर बन्छौँ, म एल्डर बन्छु, म डेकन बन्छु, म यसको अगुवा बन्छु, म चाहिँ यो चलाउँछु, म यो चलाउँछु। अन्त कोहीले होइन मलाई त बरु यो कुचो सुचो लाउने काम छ, म कुचो लाउनेको अगुवा बन्छु, अथवा कोही सफा गर्नेको अगुवा बन्छु, अथवा कोही खानाको किचनको अगुवा बन्छु, अथवा कुनै यावत कुराहरू। यो हरेक कुराहरू एकदमै ठिक छ। र अब हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ अब एक नम्बरमा अब हामी बुझ्नुपर्ने कुरा, यदि हामीले वरदान पाएको छु, हो म वरदान पाएको छु, म यो गर्छु भन्छ भने अब त्यो व्यक्तिले हेर्नुहोस् है, वरदानलाई प्रयोग गर्ने व्यक्तिले एक नम्बरमा के गर्नुपर्छ, आफूलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। के गर्नु पर्यो? आफूलाई परिवर्तन गर्ने प्रयास गर्नु पर्यो। किन? यो परमेश्वरको राज्य हो। यहाँ परमेश्वरको राज्यमा हामी कहाँ सोच्नु पर्यो? परमेश्वरको वचन अनुसार चाहिँ काम गर्नु पर्यो नि अब। अनि यो परमेश्वरको वचन अनुसार काम गर्ने निम्ति के गर्नु पर्यो? मैले आफूलाई बदल्न सक्नु पर्यो। मैले बदल्न सक्नु पर्यो। कहिलेकाहीँ हामी यो बन्ने इच्छा गर्छौँ, मलाई यो बन्नु छ, मलाई यो बन्ने मेरो इच्छा छ भन्छौँ, तर हामी आफूलाई बदल्न सक्दैनौँ। के फेरि हेर्नुहोस् त, बदल्न सकेनौँ भने यो कुरा विचार गर्नुहोस् कि तपाईँलाई परमेश्वरले त्यो वरदानको निम्ति बोलाउनु भएको छैन रहेछ। जब हामी अगुवा बन्छौँ, परमेश्वरले वरदान मलाई दिनुभयो, म परमेश्वरले मलाई वरदान दिनुभयो, म अगुवा बन्दैछु, हो म अगुवा, म यो बन्दैछु। जब तपाईँ त्यसरी सोच्नुहुन्छ, मलाई प्रभुले चाहिँ म यो गर्छु भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने अब तपाईँले के गर्नु पर्यो? आफूलाई बदल्नु पर्यो, त्यसको सेपमा ल्याउनु पर्यो नि, त्यसको सेपमा ल्याउनु पर्यो। हेर्नुहोस् त, किनभने हामी त परमेश्वरको राज्यको कुरा गर्दैछौँ, हामी त परमेश्वरको मानिस बनाउँछौँ, हामी त मण्डली बनाउँदैछौँ। हेर्नुहोस् त, हामी त मण्डली बनाउँदैछौँ। मैले मण्डली बनाउँदैछु, मैले फेरि पनि भन्दैछु, मण्डली भन्दै गर्दाखेरि हामी यो भवनलाई विचार नगरौँ। मैले के मैले मण्डली बनाउँदैछु, मैले म जस्तै विश्वास गर्ने अर्को मान्छेलाई बनाउँदैछु। हामी म जस्तै विश्वास गर्ने अर्को मान्छेलाई बनाउँदैछु। अनि म जस्तै विश्वास गर्ने मान्छेलाई, त्यो मान्छेलाई मैले बनाउनुको निम्ति मैले के गर्नुपर्छ? मैले आफूलाई चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। फेरि यो परमेश्वरको कुरा हो। त्यस कारणले बाइबलले भन्छ, हामीले आफ्ना स्वभावहरू अनि हाम्रा आफ्ना सोचहरू, हाम्रा आफ्ना कुराहरू हामीले बदल्न सकेनौँ भने त हामी परमेश्वरको सेवा गर्नै सक्दैनौँ। जब येशूले चेलाहरूलाई बोलाउनु भयो, ए मेरो पछि लाग भन्दै गयो, तिनी आफ्ना जालहरू फालिदिए। हेर्नुहोस् त, आफ्नो परिवार पनि ल ठिकै छ है, म त येशूको सेवातिर गएँ भनेर। सजिलो कुरा त छैन फेरि हेर्नुहोस्। तर जब जसले वरदान पाएको छ नि, हेर्नुहोस्, जसले वरदान पाएको छ त्यसको निम्ति यो परिवर्तन हुनलाई ठुलो कुरा केही छैन। फेरि असम्भव कुरा केही छैन, असम्भव कुरा केही छैन। वरदान पाएको व्यक्तिले आफूलाई बदल्नको निम्ति असम्भव कुरा केही छैन। हामी परमेश्वरको वचनमा पनि हेर्छौँ। पावलको उदाहरण दिउँ, हामी पत्रुसको उदाहरण दिउँ, हामी अरू चेलाहरूको उदाहरण। पावलले भन्छन्, त्यस्तो शक्तिशाली मान्छे म पहिला सफल भएको मान्छे, तर अहिले सबैभन्दा कमजोर, सबैभन्दा तल। ख्रिस्टको खातिर, हेर्नुहोस् त, ख्रिस्टको खातिर, के को खातिर? ख्रिस्टको खातिर, ख्रिस्टको मण्डली बनाउने खातिर, हो ख्रिस्टको मण्डली बनाउने खातिर मैले आफ्नो प्राणलाई, आफ्नो जीवनलाई केही पनि छाडिनँ, सब कुरा छोडिदिएँ। आमेन, सब कुरा छोडिदिएँ। परमेश्वरको खातिर मैले सब कुरा छोडिदिएँ। उनी यस्तो अगुवा हुन्, हामी बाइबलमा उनी यस्तो यस्तो व्यक्ति हुन् जसले यस्तो वरदान पाएका छन्, जसले आफ्नो कुरा सब छ। मेरो आफ्नो जीवनलाई म कुनै मोलको ठान्दिनँ, म मेरो आफ्नो कारणलाई कुनै मोलको ठान्दिनँ। म हुन त पहिला मसँग घमण्ड गर्ने कुरा छ। उसले भन्छन् फिलिप्पी पत्र पढ्यो भने हुन त मसँग घमण्ड गर्ने कुरा छ, किन? मसँग ज्ञान पनि छ। पावलले भन्छ मसँग ज्ञान पनि छ, म शास्त्र, म फरिसी हुँ, म फरिसी हुँ। हेर्नुहोस् त, फरिसी भनेको धेरै रब्बी ठुलो मान्छे हो, हेर्नुहोस्, पढेको, धेरै पैसा कमाउन सक्ने पनि व्यक्ति हो। म हिब्रूहरू पनि हिब्रू हुँ, म हिब्रू हुँ, म रोमी नागरिक पनि हुँ। अनि त्यो बेलामा रोमी नागरिक भनेको सबै देशमा सबैभन्दा ठुलो जाति। म सबै कुरा हुँ, सबै हुँ, तर ख्रिस्टको खातिर, हेर्नुहोस् त, के को खातिर? ख्रिस्टको खातिर, आफूले पाएको वरदानको खातिर, हामी आफूले पाएको जिम्माको खातिर। अनि त्यही व्यक्तिले लेख्दैछन्, आत्मिक वरदानहरू कसले लेख्दैछ? त्यही व्यक्तिले लेख्दैछन्। अनि त्यही व्यक्तिले भन्दैछन्, यदि कसैले विश्वास गर्ने इच्छा गर्छ भने ठिक छ, तिमीले राम्रो कुरा गर्यौ, राम्रो इच्छा गर्यौ, तिमी सेवा गर्ने इच्छा गर्छौ भने राम्रो इच्छा गर्यौ, राम्रो। तर अब म आफूलाई परिवर्तन गर्न सक्छु कि सक्दिनँ? म आफूलाई बदल्न सक्छु कि सक्दिनँ? किनभने हामी बाइबलमा हेऱ्यौँ भने यदि हामीले हाम्रो जीवन बदलेनौँ भने त फेरि अर्को मलाई पछ्याउने मान्छेले के भन्छ? ए यो त यस्तो खत्तम छ, ए यसको जीवन ठिक छैन, ए यसको बोली पनि ठिक छैन, ए यसको सोचाइ पनि ठिक छैन, यसले हामीलाई भनेको कुरा पनि ठिक छैन, ए यसले त लुगा लाएको लुगा नै ठिक छैन भनिदिन्छ। हेर्नुहोस् त, अगुवामा कति समस्या छ फेरि। हामी अगुवा बन्न खोज्छौँ तर एकदम सजिलो छ, तर अगुवा बन्दाखेरि हेर्नुहोस् त मान्छेले के भन्छन्? ए यसको त बोली नै ठिक छैन, म तपाईँले भनेको मान्दिनँ, ए उसको आएको त लुगै ठिक छैन पनि आउँछ हेर्नुहोस्, ए यसको त कपालै ठिक छैन पनि आउँछ हेर्नुहोस्, ए यसको त यसले हामीलाई के गर्छ। अगुवा बन्छु भन्न सजिलो छ, तर वरदान पाएपछि मैले आफूलाई बदल्न सकेँ कि सकिनँ? हो पहिलो प्रयास मैले बदल्न सकेँ कि सकिनँ? हो प्रभु, तपाईँले मलाई यो सेवामा बोलाउँदै हुनुहुँदैछ, प्रभु म यो काम गर्छु नि भन्दै गर्दाखेरि प्रभु अब म आफूलाई बदल्छु, म आफूलाई बदल्छु प्रभु, म तपाईँको काम गर्दै गर्दा म आफूलाई बदल्छु नि प्रभु, म आफूलाई तपाईँमा सुम्पिन्छु नि प्रभु, म आफूलाई तपाईँको हातमा राख्छु नि प्रभु। र फेरि हामी आफूलाई नबदल्ने, आफूलाई नबदल्ने, अनि फेरि भन्ने होइन म यो काम जसरी नै गर्छु। परमेश्वर राज्यमा यस्तो हुँदैन।
त्यस कारण येशू हामी हेर्छौँ, येशू सबैभन्दा असल हाम्रो एउटा सर्वश्रेष्ठ अगुवा। बाइबलमा के लेखेको छ? येशूले हो मसँग, हो येशूसँग चाहिँ मसँग पक्रिराख्ने कुराहरू हो स्वर्ग उहाँको हातमा थियो। तर बाइबलले फिलिप्पीको 2 हामीले हो 5 देखि हामी पढ्दै गयौँ भने उहाँसँग सबै कुरा थियो, तर उहाँ सबैभन्दा तल होचिनु भयो, सबैभन्दा तल होचिनु भयो। अगुवाको जीवन, वरदानको जीवन, यस्तो वरदान पाएको। जब हामी वरदानको कुरा गर्छौँ अनि हामी अगुवाको कुरा आउँछ, जब अगुवाको कुरा आउँछ अनि वरदानको कुरा आउँछ, यो दुईटा सँगसँगै हिँड्नुपर्छ। अगुवा बन्ने एकतिर, वरदान एकातिर छैन। अनि मण्डलीमा तपाईँ र हामी हेर्नुहोस्, तपाईँ र हामी फेरि सबैले हामी जे जे काम गरे पनि हामी सबैले के गर्दैछौँ? हामी सबैले मण्डली नै, यो मण्डली हामीले के गर्दैछौँ? निर्माण गर्दैछौँ। हामी यो कुरा मण्डलीमा हामी सबैजना मिलेर के गर्छौँ? मण्डली निर्माण गर्दैछौँ, सन्तहरूलाई निर्माण गर्दैछौँ। कसैले एफिसी 4:12 पढिदिनुहोस् न, कसैले ठुलो स्वरले एफिसी 4:12।
कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
ख्रीष्टको शरीर निर्माण हुन्छ। हामी के गर्दैछौँ? ख्रीष्टको शरीर, त्यो ख्रीष्टको शरीर भनेको मण्डली निर्माण गर्दैछौँ, ताकि मैले गरेको सेवाले, ताकि मैले गरेको कामले, ताकि मैले गरेको सेवकाईले हेर्नुहोस् त के हुँदैन, सन्त राम्रो हुँदैछ, विश्वासी राम्रो हुँदैछ। मेरो भाइ, मेरो दाइ अथवा मेरो आफ्नो छिमेकी, मेरो साथी के हुँदैछ? राम्रो हुँदैछ। हेर्नुहोस् त मैले गरेको सेवाले। त्यसको निम्ति त पहिला के गर्नु पर्यो? मैले आफूलाई बदल्नु पर्यो, आफूलाई बदल्नु पर्यो। कहाँ के बदल्नुपर्छ? हामी सबैलाई हाम्रो कमजोरी धेरै पटक हामी आफैलाई थाहा हुन्छ, धेरै पटक हाम्रो कमजोरी हामी आफैलाई थाहा हुन्छ। हाम्रो कमजोरी कसलाई थाहा छ? प्रभुलाई थाहा छ। हाम्रो कमजोरी, मेरो कमजोरी मलाई थाहा छ, सायद मेरो कमजोरी तपाईँहरूले त्यति बुझ्नुहुन्न। मेरो कमजोरी अनि प्रभुलाई थाहा छ, मलाई थाहा छ र प्रभुलाई थाहा छ। अलिअलि हो, अलिअलि तपाईँले पनि थाहा हुनुपर्छ, होला, हुनसक्छ। तर हामी हाम्रो कमजोरीलाई के गरौँ? हाम्रो कमजोरीलाई हामी पहिलो पत्रुस 4:10 म पढ्दैछु है त, पहिलो पत्रुस 4:10। जसले जस्तो वरदान पाएको छ भण्डारी झैँ ती एक अर्काको निम्ति प्रयोग गर। जसले जस्तो पाएको छ, जसलाई जस्तो दिएको छ। मैले भनिहालेँ, हामी हरेकलाई छ, हामी कोही पनि परमेश्वर राज्यमा हामी कोही पनि निराश हुनु पर्दैन। हेर्नुहोस्, हामी कोही पनि म के गर्न सक्दिनँ कि भनेर केही पर्दैन। तपाईँलाई अझै कतै चाहिँ शङ्का लाग्छ भने अझै पर्सनल्ली तपाईँ मलाई सोध्नुहोस्, म तपाईँलाई धेरै कुरा बताउन सक्छु। हामी कोही पनि परमेश्वरको राज्यमा काम गर्नदेखि हामी कोही पनि वञ्चित हुँदैनौँ। हामी कोही पनि, हामी धेरै पढेकादेखि लिएर हामी कति नपढेकोले पनि परमेश्वरको राज्यमा हामी के गर्न सक्छौँ? हामी काम गर्न सक्छौँ। यो मण्डली हो जहाँ चाहिँ हामी सबैले हामी के गर्न सक्छौँ? हामी काम गर्न सक्छौँ। संसारमा त्यस्तो हुँदैन। संसारमा योग्य मान्छे चाहिन्छ, संसारमा खुबी भएको मान्छे चाहिन्छ, संसारमा पढालेखेको मान्छे चाहिन्छ। तर मण्डली त्यस्तो ठाउँ हो जहाँ परमेश्वरले सबैलाई के गर्नुहुन्छ? प्रयोग गर्न चाहनुहुन्छ। हामी हरेकलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। हामी कोही पनि अहो म त परमेश्वरको राज्यमा म त केही कामको छैन कि नठानौँ हामी कोही पनि। म परमेश्वर राज्यमा केही कामको छैन कि भने हामी कसैले पनि नठानौँ। हेर्नुहोस्, हामी कसैले पनि।
जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारीहरूलाई हेर्नुहोस् त, एक अर्काको निम्ति प्रयोग गर। के रहेछ? एक अर्काको निम्ति प्रयोग गर। हेर्नुहोस् त, तपाईँको सँगै बस्ने साथी, सँगै बस्ने आमा, सँगै बस्ने दिदी, सँगै बस्ने, तपाईँले एक अर्कालाई सहायता गर्नुभयो भने नि, एक अर्कालाई तपाईँले केही हौसला दिनुभयो भने नि, एक अर्कालाई तपाईँले के गर्दै हुनुहुन्छ? परमेश्वरको भवन, परमेश्वरको मण्डली बनाउँदै हुनुहुन्छ। अझै हामी तल गयौँ भने, अझै हामी तल फिलिपी 2:13 पनि म पढ्दैछु। अब म अलिक अलिक छिटो जाँदैछु है। फिलिपी 2:13 पनि म पढ्दैछु। किनकि तिमीहरू उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। जब तपाईँले चाहनुहुन्छ नि, परमेश्वर म तपाईँको मण्डलीको निम्ति के गरौँ भन्छ है, परमेश्वर तपाईँको मण्डलीको निम्ति म के गरौँ भनेर जब तपाईँले परमेश्वरलाई सोध्नुहुन्छ, परमेश्वरले तपाईँभित्र काम गर्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँभित्र काम गर्न सुरु गर्नुहुन्छ। प्रभु, तपाईँले मेरो जीवनबाट तपाईँको मण्डली निर्माण गर्नको निम्ति मैले के गरौँ भनेर जब तपाईँले सोच्नुहुन्छ, परमेश्वरले तपाईँभित्र काम गर्न थाल्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले तपाईँभित्र काम गर्न थाल्नुहुन्छ। 2:13 त्यही भन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। जब तपाईँ सोच्नुहुन्छ, ओहो म यो भन्छु, जब तपाईँ भन्नुहुन्छ म प्रभुको निम्ति यो सेवा गर्छु, जब म यो काम गर्छु, हो म विश्वासको काम गर्छु, म अगमबाणीको काम गर्छु, म सेवा गर्ने काम गर्छु, म प्रेम गर्ने काम गर्छु, म उत्साह दिने काम गर्छु, म प्रेरितको काम गर्छु, म अगमवक्ताको काम गर्छु, म पास्टरको काम गर्छु, म अगुवाको काम गर्छु, म यो काम गर्छु भन्दै गर्दाखेरि, परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभुले तपाईँको बिचमा काम गर्नुहुन्छ। आमेन। प्रभुले तपाईँमा काम गर्नुहुन्छ। हेर्नुहोस् त, जब प्रभुले मेरो ममा काम गर्नुहुन्छ, अनि के म प्रभुको राज्यमा बिना कामको हुन्छु त? हुँदैन। प्रभुले काम लाग्ने बनाउनुहुन्छ। हामी हरेकलाई प्रभुले काम लाग्ने बनाउनुहुन्छ। हेर्नुहोस्, अनि वचनमा यसरी पनि पाउँछौँ हामी, प्रभुले आफ्नो निम्ति आफ्नो अभिप्राय अनुसारको भाँडा बनाउनुहुन्छ। भाँडा, कोही आदरको भाँडा, कोही अनादरको भाँडा पनि हामीले पाउँछौँ। तर जब प्रभुले काम गर्नुहुन्छ, तपाईँ र मलाई प्रभुले आदरको भाँडा बनाउनुहुन्छ। आमेन। आदर गर्ने भाँडा। हामी हरेकलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। यहाँ पढेका छौँ, परमेश्वरको अनुग्रह अनुसार, अनुग्रह अनुसार, हेर्नुहोस्, अनुग्रह अनुसार तिमीहरूले के पाएका छौ? रोमी 12:6। परमेश्वरको अनुग्रह अनुसार, हेर्नुहोस्, अनुग्रह अनुसार तिमीहरूले के पाएका छौ? हामीले के पाएका छौँ? हामीले परमेश्वरको आत्मिक जीवन पाएका छौँ। हामीले परमेश्वरको आत्मिक वरदान पाएका छौँ। हामी परमेश्वरको आत्मिक अगुवा हुन, आत्मिक जीवन, आत्मिक वरदान, आत्मिक अगुवा। त्यो आत्मिक अगुवाले के गर्छ? परमेश्वरको शरीरलाई के गर्छ? बनाउने काम गर्छ। हो, शरीरलाई बनाउने काम गर्छ। तपाईँ र हामीलाई जब म मण्डलीमा हो, जब म मण्डलीमा केही गर्छु भनिहालेँ, त्यसको निम्ति जब परमेश्वरले काम गर्नुहुन्छ, जब परमेश्वरले काम गर्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई वरदान दिन थाल्नुहुन्छ, तपाईँले के गर्नु पर्यो? होइन, म आफूलाई प्रभु म तपाईँमा म परिवर्तन हुन्छु, प्रभु अब म मेरो जीवनलाई परिवर्तन गर्छु। किनभने हामीसँग यस्ता कुरा हुन्छन् जुन कुराले हामी प्रभुको काम गर्नलाई बाधा आइरहन्छ। अहिले पनि मैले भनेको छु, कति हामीले लगाएका लुगाले बाधा ल्याउँछ, कतिपटक हामीले बोल्ने शब्दले बाधा ल्याउँछ, कतिपटक हाम्रो सोचाइले बाधा ल्याउँछ, कतिपटक अरू अरू धेरै कुराहरू छन्।
हाम्रा कमजोरीहरू, म के गर्नु पर्यो? म आफूलाई परिवर्तन गर्छु। आमेन। प्रभु ममा काम गर्नुहोस्, प्रभु ममा काम गर्नुहोस्। हामीले फिलिप्पी 2:13 पढे जस्तै प्रभु ममा काम गर्नुहोस्, म आफूलाई परिवर्तन गर्छु। प्रभु मलाई तपाईँको वरदान दिनुहोस्, प्रभु म तपाईँको नाउँमा म यो काम गर्छु। ए मैले तपाईँलाई धेरै कुरा भनेको छु, मैले धेरै उच्चारण गरिसकेँ मैले, होइन, त्यो वरदानको बारेमा। प्रभु म यो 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 म यो गर्छु प्रभु, मलाई तपाईँ प्रभुले, ममा तपाईँ प्रभुले काम गर्नुहोस्। त्योभन्दा पनि बढी प्रभु अब ममा तपाईँले काम गर्नुहोस्। तिनवटा कुरा जब हामी परमेश्वरको अगुवा बन्ने इच्छा गर्छौँ, जब हामी परमेश्वरको अगुवा, आत्मिक अगुवा बन्छौँ, तिनवटा कुरा हुन्छ। हेर्नुहोस्, परमेश्वर आफैले काम गर्न थाल्नुहुन्छ। एउटा कुरा, परमेश्वर आफैले काम गर्न थाल्नुहुन्छ। दोस्रो कुरा हेर्नुहोस्, परमेश्वरको वचनद्वारा तपाईँको जीवनमा परिवर्तन आउँछ। परमेश्वरको वचनद्वारा तपाईँको जीवनमा परिवर्तन आउँछ। तेस्रो कुरो, तपाईँलाई लाग्छ परमेश्वरले मलाई यसको निम्ति बोलाउनु भएको छ अथवा मलाई परमेश्वरले यो वरदान दिनुभएको छ। तिनवटा कुरा फेरि पनि दोहोऱ्याउँदैछु। परमेश्वरले तपाईँमा काम गर्नुहुन्छ। एउटा कुरा, परमेश्वरले तपाईँमा काम गर्नुहुन्छ। दोस्रो कुरो, परमेश्वरको वचनले तपाईँमा काम गर्छ। तेस्रो कुरो, परमेश्वरको वरदानले तपाईँलाई चाहिँ उत्साहित बनाउँदछ। हामी उत्साहित बनाउँछ। यो तिनवटा कुरा जब तपाईँ र मैले मेरो जीवनमा लिन्छौँ, तपाईँ र हामीले वचनमा भने जस्तै यदि कसैले बिसप बन्ने इच्छा गर्छ भने असल इच्छा गरेको छ। यो तिनवटा कुरा, जब यो तिनवटा कुरा हाम्रो जीवनमा आउँछ, हामी कसैले म प्रभुको निम्ति यो गर्छु भन्नुहुन्छ भने तपाईँले असल कुरा भन्दै हुनुहुन्छ, असल कुरा। र अब यो तिनवटामा हामी ध्यान दिउँ, यो तिनवटामा ध्यान दिउँ। एउटा परमेश्वरले काम गर्ने कुरामा, अर्को परमेश्वरको वचनद्वारा, अर्को वरदानद्वारा। आउनुहोस्, हामी एकछिन परमेश्वर वचनलाई मनन गरौँ, हामी प्रार्थना गर्नेछौँ।